अन्त मान्छे पुरै पातलिसक्यो हाम्रो गाउँमा पनि। हेर्नुहोस्, जमानाको घर हो यो चाहिँ। कति बाटो भन्नुहुन्छ भने अब घाँसै घाँस, सानो सानो गोरेटो चिटिक्कको हो। हाम्रो चाहिँ लाली पाउडर लाए जस्तो छ बाटो पनि।
अब यहाँबाट झर्छ।
यहाँबाट चाहिँ अब वेटले
थाम्दैन नि। मैले दुईवटा ब्रेक युज गर्दैन।
सरले चाहिँ सक्नुहुन्न भनौँ। यहाँ मकै सुतेछन्, यहाँ ढाड सुतेछन्, यहाँ हामी दुई भाइ सुतेछौँ। यस्तै हो गाउँको घर भने, यस्तै हो। माटोको घर हुन्छ, यस्तो माटा हुन्छ, सिमेन्ट हुन्न यहाँ पक्का। यस्तो चाहिँ लिप्न पर्छ, यसलाई मेन्टेन गरिराख्नुपर्छ। साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि अहिले चाहिँ बिहानी बिहान चाहिँ म भान्जालाई चाहिँ स्कुल छोड्न आएको थिएँ स्कुटीमा। बाटो भन्नु झन् एक्सट्रिम अफ रोड छ, भिडियो गर्नै नसकिने जस्तो। हिजो साँझ आएको। अनि अमिलेको भ्यू चाहिँ जहिले पनि बवालै हुन्छ गाउँको भ्यू। यस्तो घाम लागेको थियो नि त, तर पनि यस्तो चिसो हावा चलेर आनन्द फिल भइरहेछ, मजा आएको। बुटुलाई यत्तिको नि त कति मजा पर्थ्यो, के गर्ने हुँदैन, जहाँ हुन्छ त्यही गर्नु पऱ्यो। ठिक छ, अब भान्जालाई छोडेर भइसक्यो, अब फेरि जानु पऱ्यो। यो अफ रोड यस्तो छ कि जनतनै स्कुटीले तानेर लिएर आएको, के गर्ने, अब फेरि तल जानु पऱ्यो। ल साथीहरू, अहिले म जुन ठाउँमा गएको थिएँ नि त्यो ठाउँलाई चाहिँ हाटफोर्ने भन्छ। अनि यो चाहिँ हाम्रो गाउँ तल्लो अमिले भनेर चाहिँ यहाँ चिनिन्छ, टक्क लगाएर पोखरा मुनि भनेर भन्छ यो ठाउँलाई चाहिँ साथीहरू। अनि यहाँ तल चाहिँ हाम्रो हजुरबा बस्ने घर पनि देखाउँछ अहिले तल गएर। साथीहरू, यहाँ देख्नुहोस्, यस्तो नेचुरल भ्यू देखाउन रोकेको म, यस्तो हरियाली हरि भन्छ क्या चाहिँ होस्। पहिला सन्धिहरूको नझर्दाखेरि हाम्रो बाबा जन्मेको घर चाहिँ यही नै हो, बा बस्ने। अनि हाम्रो बुवा बाबा जन्मिनुभएको चाहिँ यो हजुरबाजी बस्ने घर चाहिँ यही नै हो साथीहरू, देख्न सक्नुहुन्छ। यही हो। अहिले यहाँ जानुपर्छ, अङ्कल आन्टी हुनुहुन्छ यहाँनिर चाहिँ, अहिले भेट्न जानुपर्छ। अब स्कुटी लिएर फेरि दाइसिन ठाउँको ठाउँमा जानु पऱ्यो नि त। अहिले चाहिँ आइयो। अनि भात खाने स्टाइल चाहिँ जहाँ पनि एउटै रहेछ क्या, मोबाइल देखाएर आजकल केटाकेटीले बुरुस गरेको छैन, बुरुस गर्नु पऱ्यो भनेर बुरुस हाल्ने हो। बुरुस गर्ने, डाँडा भात खाने, डाँडा कतै जाने होला। आजकल केटाकेटी त सबै एउटै छन् क्या। अब हामी दुई भाइ चाहिँ निस्किन लागेको छौँ। स्कुटी चाहिँ अब यो माथि लिएर गएर आऊँ भन्छ क्या, पाइपले बिजोगी बनाउँछ। अब यसले तान्छ कि तान्दैन भने, ऐ त बल्ल बल्ल तान्छ न, पेलेर यताउति गर्दै तान्ने थियो। अब अहिले के गर्छ हेर नै। लिएर जा, लिएर जा। ल, तेरो ज्यानलाई तान्छ कि नि है? तान। फाइनल्ली। अब जानुपर्छ त्यसका पछाडि पछाडि। दाइले चाहिँ स्कुटी लिएर गएको र अब म र ठुलो चाहिँ हिँड्दै हिँड्दै आज हाम्रो गोरेटोबाट हिँड्दा हिँड्दै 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 आयौँ। अनि ठुलो बाले चाहिँ ऊ देखियो नि घर, ऊ अलिअलि त देखियो नि, ऊ त्यहाँ नाम्लो छन् जानुपर्छ। म चाहिँ फेरि अगाडि, म चाहिँ अगाडि एक्लै एक्लै हिँडिरहेको छु मस्त। चाहिँ मलाई कस्तो फिल भइरहेको छ नि साथीहरू, बुटवलतिर हिँड्ने अनि एउटा पात पनि हल्लिन्न। यहाँ चाहिँ ओहो सिर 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 सिर, यता हावा उता हावा, हावाले छुँदा पनि फिल यस्तो भइरह नि। त्यही छ नि सनी भन्छ, पुरै सल्यारी छ, यता देख्न सक्छ पुरै सल्यारी छ। अनि यतानिर पुरै हरियाली, हरियाली नभएको ठाउँ छैन कि, पुरै हरियाली अनि हरियाली हुन्छ। त्यही भएर अहिलेसम्म यसो आएको बेला म घर नबसेर यहाँ आउनुको कारण चाहिँ यही नै हो कि, किन कहिले कसो गाउँको भाइब पनि के कस्तो हुन्छ भनेर चाहिँ लिगौँ न भनेर चाहिँ यो एक्सपिरियन्स गर्नको लागि चाहिँ म आएको, सिधा घर नबसेर यहाँ। त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कस्तो मजाले हावा लगाइरहेको छ पनि। कसम, म त कसम स्वर्गमा आए जस्तो फिल भइरहेको छ अहिले। स्वर्ग भनेको यही हो के, नेचुरल ठाउँमा आउने, बस्ने, रमाउने, यही घुम्न मान्छे कहाँ कहाँ जान्छ यही भ्यू हेर्न त हो साथीहरू। जति भने पनि ठिक छ। अब गइन्छ दाइसँग भेट हुन्छ, दाइ पनि यहीँसम्म स्कुटी लिएर आउने। यहाँनिर आइयो, आएर चाहिँ दाइलाई देखेन, दाइ चाहिँ अलिक पर चौपाटीतिर नै गयो होला, त्यही भएर देखिएको छैन। यो चाहिँ हाम्रो ठुलो बाउको पसल, गाउँमा हेर्नुहोस् पसल कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ टाइपको। यो सूर्यको, हाम्रो सूर्य दाइको बुवाको पसल, मेरो ठुलो बुवाको पसल हेर्नुहोस्, गाउँतिर चाहिँ यस्तो हुन्छ। दाइ चाहिँ ओ उहाँ रहेछ पर त्यो मुर्दारी कहाँ छ भन्ने खोजेको, ओ उहाँ रहेछ। आयो आयो, उतै लिएर राखेको छ स्कुटी, अहिले मैले बुझिसकेँ। उहाँ हेर्नुहोस्, हिँड्न जान्दैन गएर, त्यही भएर कसो गर्छ म्यानेजर भन्न त त्यसले कहीँ गयो भने छोड्ने भएन के। पुरा हेर्नु सानो कस्तो छ मजाको। हजुर, बोर्ड खेलाउँला ल। के हो भने के यहाँ बस्दा नि के म्यानेजर चाहिँ गरेर हिँड्नुपर्छ, गाउँको चाहिँ गरेर हिँड्न, गाउँको गोठाले कसरी हिँड्छ?
गोठाले हो त यो।
गोठाले हो। एउटा एउटा घाँस भात देखा बारी पनि बोक्तो कस्तो हिँड्ने छ। आइज हेर्नुहोस्। अब के देखाउनु हुन्छ फेरि?
छन् क्यार्न गोरु,
पुरा यहाँ देखाउनु पऱ्यो, पुरा राम्रा।
ए गोरु छन् अरू यस्ता हुन्छन् गाउँका गोठ भन्न,
गोठ यो गोठ
यसैको साथीहरू गोठ भैँसीहरू बान्ने चाहिँ गोठ यस्तो छ।
यहाँ पहिला बाघ हो नि त, बाघको कोट हो यो।
गोठ
पहिला बाघ।
बाघको गोठ, यहाँको टोइलेट भन्न।
ए यहाँ त गाह्रो पारेको।
यो चाहिँ हेर्ने नि यहाँ फलेछ यस्तो यस्ता हुन्छ। हेर्नुहोस् गाउँका घरहरू कस्ता हुन्छन्। अहिले चाहिँ ल ल सबले छोडेर गएपछि अब के गर्ने,
अब यहाँ कोही छैन, झारपात जस्तो हुने हेर्नु,
पुरै यसो त मान्छे पुरै पातलिसक्यो हाम्रो गाउँमा पनि।
कोही छैन क्या।
हेर्नुहोस् जमानाको घर हो यो चाहिँ, अब कति पुरानो कति यस्तो छ हाम्रो।
खेती बाली गरे कसले गरिहाल्यो
खै यो चाहिँ हाम्रो गाउँ साथीहरू, पातल्ने हो पुरै।
यस्तो घर भत्किने पुरै मान्छे नबसी
के गर्ने, मान्छे नबसेपछि हालत यस्तो हुन्छ, घर भत्किसक्यो, समस्या समस्या हुन्छ। यता माथि पनि छ गाउँ, यस्तै छ, रमाइलो छ। तर त्यो बाँसघारीबाट आउँदा चाहिँ सल्लाहनिर आउँदा चाहिँ त्यो हावाले जुन हिसाबले हानेको थियो नि, कसम म त स्वर्गमा पुगेको थिएँ। अब स्कुटी आउनुलाई के थाहा के थाहा
यत्तिकै घामले हान्दा चाहिँ स्वर्ग आउँछु भाइ म।
भाइ, तँलाई स्कुटीले हान्नु त्यो हावाको फिलै लिनु भएन तैँले।
यस्तो दोक्छु
ठिक छ, यस्तै छ। अब जानु पऱ्यो, यसो बुढो खेल्न भन्छ क्या, बुढो खेल्न जाउँ साथीहरू। हामी त्यही भएर चाहिँ यो घाम भन्नु त के गर्ने, हामीलाई त स्वर्ग छ। त्यही भएर चाहिँ अब यस्तो खेल्दैछौँ गेम, ढङ्ग त मेरो त्यति छैन, यसको लागि ल खेल खेल खेल।
मेरो कहाँ साला
गोडी छुन्न तर ढङ्ग छ। अब हेरौँ यसमा चाहिँ कसले जित्छ भन्ने कुरो। साथीहरू मैले पनि एकपटक हानिदिइहालौँ न, कस्तो हुनेछ। सेतै गयो डाइरेक्ट सेतो गयो, कुकुर मर्दा ढुकुर मराउने, मेरो सेतो त्यसको काला। साथीहरू हेरौँ यो गेम चाहिँ कसले जित्छ। हामी बोर्ड खेलियो, अब एक म्याच यसले जित्यो, एक म्याच मैले जितेँ।
अँ के अरे
के गर्ने, एक म्याच चाहिँ यसले मलाई हान्यो, जो निलै हान्यो भनौँ, मेरो ढङ्ग थिएन नि त, मेरो के खेल्ने जान्नु थिएन नि त, म त बोर्ड रियल बोर्ड, त्यही भएर नत्र नि अब कम्प्युटरको भए पो टक्कर हुन्थ्यो भएर के गर्ने, यस्तै छ खेलियो, अलिअलि मैदा मैदा भइयो।
निले हान होइन, निले हाने त
अब चाहिँ हामी यसो गाउँतिर यसो घुम्न जाँदैछौँ साथीहरू। ल एकैछिन घुम्छौँ, अब देखाउने ठाउँमा अब देखाउँछौँ, नत्र नि अब आउँछौँ एकैछिन साथीहरू। ल गाउँ त कति देखाउनु त्यति देखायो नि कमी छैन, तर नि ठिकै छ होइन त। ल साथीहरू गाउँ डुल्दा डुल्दै चाहिँ हामीले आरुको बुटो भेटायौँ, अनि दाइले चाहिँ टिप्न लाग्छ उहाँ, यो घरको हो घर।
अहिले लखर्ने
अहिले लट्ठी उतार झटारो हान्दै आउने अरे चोरहरू भन्दै। यो चाहिँ तपाईँको गुलाब दाइले टिपेको बिच गुलाब गुलाब दिनलाई अब को ए रोज लभर हो अरे, त्यही भएर खाएर भनिदिनु त नि हाम्रो गाउँको नेचुरल आरू कस्तो छ भनेर हाम्रो अडियन्सलाई।
रोज लभर हो कि अहिले खाँदा भन्दा कि अहिले खानेलाई देखाउँला
होइन अहिले खाउँ, अहिले देखाउन मिल्दैन मलाई यसले।
यस्तो के धोएर यता
ल नेचुरल भए पनि अब यसो त दिनुपर्छ, म्यानेजर जस्तो सर हुन्छ नि त, त्यही भएर चाहिँ अलि अलि शर्मा हुनुहुन्छ, के गर्ने। ठिक छ, हामी चाहिँ अझै हिँड्दैछौँ, शीतल छ, मजा आइरहेछ। आरू भेट्यो, अब एकैछिन अलि अगाडि गएपछि आँप भेटिन सक्छ, भेट्यो भने देखाउँछु साथीहरूलाई। दिउँसभरि यताउति गर्दाखेरि मेरो चाहिँ फोनै स्विच अफ भयो अचानक, अनि भर्खरै यो ढुले बसिन भएर चार्ज लगाएर अलिकति बल्ल भिडियो फेरि स्टार्ट गर्दै हो। अब के गर्ने, दिउँसभरिको लागि चाहिँ सरी गाइज। त्यही छ, गाउँमा आएपछि एउटा प्रब्लम भने यस्तै यस्तै पनि आउँछन् कि के गर्ने, आफ्नो चार्जर छैन, अनि दाइको चार्जर चाहिँ हामीले तलैको रुममा छोडेको बिर्सेछ, अनि त्यस्तै हो, त्यस्तै भयो के गर्ने। अनि नाइट भ्यू अफ हाम्रो अमीले हेर्नुहोस् टक्क लाएर, अनि दाइले चाहिँ अब स्कुटी ल्याउनु गएको छ, माथि आउँछ र यही बाटो लिएर जाने हो। यो चाहिँ अब गाडी हिँड्ने बाटो भयो भने यो चाहिँ हाम्रो गोरेटो बाटो, यो साइड दाइ आउँछ र च्याप्प जानुपर्छ। अब दाइले चाहिँ स्कुटी लिएर आएको छ, सबलाई लिएर जाला भन्ने आश छ घर। तर बाटो चाहिँ डेन्जर एक्सट्रिम अफ रोड छ क्या, मलाई पनि डर लाग्छ। हिजो मैले जनतर जनतर झारेको स्कुटीको त त्यस्तो हुन्छ नि भाइ, धार चाहिँ के धार चाहिँ ए ए ए ए ए
लान्छु क्या यो बाटो म बाइक कुदाउनु मान्छे के
बाइक कुदाउनु र स्कुटी कुदाउनु फरक छ। हेरौँ
फरक छैन, केही फरक लाग्दैन मलाई।
लान्छु त भने डर पो लाग्छ। अब यस्तो डेन्जर अफ रोड छ नि साथीहरू, पुरै छन्। फेरि स्कुटी फेरि एक्सिलेटर नदिने नि त फेरि तपाईँको चल्दैन नि त, त्यही भएर
जान्छ
लाइन यस्तो चलान्छु भन्दै मनाइ हिँडाल्दै लिएर गयो, यस्तो भएपछि नि अब कुद्न पऱ्यो फेरि, लिएर त गएको स्कुटीलाई मात्रै मान्छेलाई पनि लाने हो कि सँगसँगै। हेरौँ आज यसको च्यालेन्ज छ।
झरिन्छ कस्तो झर्छ नभने मान्छे त्यसरी लान्छु म लतारेर नि नभए चाहिँ अलि भारी जस्तो क्या
छ जस्तो मैले हिजो चढाएर ल होइन, हिजो साथीहरू यसलाई मैले चाहिँ चढाएर बसालेर चाहिँ लिएर गएको थिएँ।
अहिले यता चलाइरहने मान्छे
म चलाइरहने मान्छे, म गाउँतिर चलाइन्छ थोरै आउँछ त, बजारमा चाहिँ बिचमा चलाउनु पाइने ल्याएर साथीहरू यस्तो बाटो देख्दा डर लाग्छ।
पहिला त लाग्दैन, अचेल लाग्न थाल्यो, के गर्ने त्यस्तै छ। अब बाटो भन्नुहुन्छ भने अब घाँसै घाँस, सानो सानो गोरेटो चिटिक्कको हो हाम्रो चाहिँ, लाली पाउडर लाए जस्तो छ बाटो पनि।
अब यहाँबाट दर्पण।
यहाँ चाहिँ अब वेटले
थाम्दैन नि। मैले दुईवटा ब्रेक युज गर्दैन।
सरले चाहिँ सक्नुहुन्न भनौँ, दाइले चाहिँ यतासम्म पनि म त मान्छु कि दाइलाई चाहिँ। यहाँनिर आएको चाहिँ हाम्रो स्कुटी चाहिँ यस्तै हो। अलिकति स्कुटीमा चाहिँ समस्या भनेको मेन समस्या भनेको यही हो, यो पाइपले गर्दा रहेछ। अलिकति तान्दैन कि जति गरे पनि यो समस्या भने अरू केही छैन। अब गइन्छ मस्त बसिन्छ ठुली मम्मीसँग, खाना खाइन्छ, च्याप्प सुतिन्छ। अब अनि खानसाना खाइयो, अनि आइयो च्याप्प लाएर हामी सुत्ने र सुत्ने कोठा चाहिँ अलि यता छ। यो थरै भन्छ, थरै भन्छ होइन? थरै भन्छ यसलाई चाहिँ। भित्र च्याट्ट अब सफा गरेर हामी सबै सुत्यौँ। यहाँ दाइ सुत्यो, यहाँ मकै सुत्यान्, यहाँ ढाड सुत्यान्, यहाँ हामी दुई भाइ सुतेछौँ। यस्तै हो गाउँको घर भने, यस्तै हो, माटोको घर हुन्छ, यस्तो माटा हुन्छ, सिमेन्ट हुन्न यहाँ पक्का, यस्तो हुन्छ, लिप्न पर्छ, यसलाई मेन्टेन गरिराख्नुपर्छ। यस्तै छ। अनि अब मस्त बसेर भिडियो एडिट गर्नुपर्छ। भिडियो चाहिँ यति नै हो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु साथीहरू। बाई।